रूपन्देहीको चारपाला सामुदायिक वनमा सयौं वर्ष पहिले ठूलो मानव बस्ती रहेको पाइएको छ। त्यहाँ इनार, बुद्धकालीन इट्टा, मानाका ढकनी, चौपारी चिनेको अष्टधातु, माटाका भाँडाहरू लगायतका वस्तुहरू भेटिएको वन कार्यालयले जनाएको छ। चारपाला सामुदायिक वन उपभोक्ता समूह र सैना महिनामा निर्माणाधीन प्राकृतिक चिकित्सालयको टोली उक्त भग्नावशेष क्षेत्रको अध्ययनका लागि निरीक्षण समेत गरेका छन्। वनमा भेटिएका ऐतिहासिक र पुरातात्विक वस्तु भएको क्षेत्रलाई संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक रहेको भन्दै त्यसको संरक्षणमा समूह लागेको चारपाला सामुदायिक वन उपभोक्ता समूहले बताएको छ।
हामीले जुन पुरानो भग्नावशेष, जुन बुद्धकालीन समयदेखि नै का भग्नावशेषहरू आज हामीले उक्त टोलीहरू हामीले नदेखेका साथीहरूसँग हामीले यो अनुगमन गरियो। आज संरक्षणको लागि तार जालीले संरक्षण गर्ने र यसलाई चाहिँ सम्बन्धित निकायमा चाहिँ जस्तो स्थानीय तह, प्रदेश तह, केन्द्र तहमा हामीले यसको चाहिँ प्रचार प्रसारात्मक तरिकाले चाहिँ यसको संरक्षणको लागि हाम्रो जाने चाहिँ नयाँ सोच छ।
वनमा विभिन्न पुरातात्विक ऐतिहासिक सम्पदा रहेको भन्दै यसलाई प्रदेश सरकारले उत्खनन र संरक्षण गरी पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ। वनमा 14,000 उपभोक्ता छन् भने वनको क्षेत्रफल 2023 हेक्टर छ। रूपन्देहीका विभिन्न ठाउँहरूमा ऐतिहासिक क्षेत्रहरू रहेको भन्दै पुरातत्व विभागले उत्खनन गरे पनि चारपालामा अहिलेसम्म विभाग उत्खनन गर्न पुगेको छैन। वनमा बुद्धकालीन र मल्लकालीन भग्नावशेष रहेको बताइन्छ।
त्यहाँ अहिले धातुको एउटा मूर्ति भेटिएको छ, बुद्धकै मूर्ति भेटिएको छ। त्यो चाहिँ प्राकृतिक चिकित्सा केन्द्रमा चाहिँ सुरक्षित रहेको छ। अनि विभिन्न अरू कला वस्तुहरू चाहिँ यहाँ भेटिएका छन्। त्यसैले यो चाहिँ ऐतिहासिक सामग्राम क्षेत्र अन्तर्गत पर्ने ठुलो सहरको रूपमा चाहिँ रहेको यो क्षेत्र हो।
वनमा साल, असना, जामुन, कर्मा, कुसुम, बाँझी, हर्रो, रोहिणी, सतीसाल, विजयसाल, सिसौ, टिक लगायतका बिरुवाहरू पनि पाइन्छन्। विकास पराजुली, रूपन्देही।